श्री गणेशाय नमः। ॐ ऐं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गापदैक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनी यस्यान्तं विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचरचितो जो जलवयु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला। यो त भएन त, यो त कता छ? श्री गणेशाय नमः। ॐ ऐं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गापदैक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमचन्दन चरचितो जो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलासन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय निर्मिततेजसे यस्य प्रसादादच्छामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अब षष्ठो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी बिरणीसित भने, हे बिरणी, हामीले अश्वमेघ नाउँको यज्ञ गर्न चिताएको धेरै भयो। त्यो यज्ञ गर्न गरौँ, सामग्री तयार गर्न लगाऊ। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सबै सामग्री तयार गराइन्। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका सबै ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू रङ्गी बिरङ्गी वस्त्र गहना पहिरी भेटीका निम्ति मणि माणिक्य नाना द्रव्य लिई यज्ञमा सामेल भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार क्षेम कुशल सोधी स्वागत सम्मान गरी यज्ञ आरम्भ गरे। यस्ता तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। नारद मुनि भने यस महायज्ञमा को आए को आएनन् भनी यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु आदि 33 कोटी देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निम्ता गर्न बिर्सेर हो कि वा उनीहरूलाई नै फुर्सद छैन र हो के विचार गरी हेरौँ भनी उहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। त्यस दिन महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना बसी जुवा खेल्यौँ, आऊ भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याइन्। दुईजना जुवा खेल्न लागेका थिए। खेल्दा खेल्दै सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, तो पनि जितिन्। फेरि त्रिशूल डमरू थाप्नुभयो, तो पनि जितिन्। फेरि नागको गहना थाप्नुभयो, तो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका निम्तामा जाने देवताहरू आकाशमार्गबाट विमानमा चढी खेल्दै आउन लागेका देखिन थाले। त्योदेखि महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेका को हुन्? आज्ञा गर्नुहोस्। तिमीलाई के धन्दा पर्यो? अरू जेसुकै गर्नुन्, तिमी आफ्नो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले तलतिर हेरिरहन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, तो पनि जितिन्। यसरी धेरै बाजी हार्दा केही हार मानी महादेव हाँसिरहनुभयो र सतीदेवीले बिन्ती गरिन्, तपाईँका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। यस्तो सुनि महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो र सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, केही गरी मैले हारेँ भने तपाईँको अङ्गको सट्टा म कुन कुरा टक्र्याउला? यस संसारमा हजुरका गाथको सट्टा मैले दिन लायकको अर्को कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराइराख्नु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरका हातमा जौ तिल कुश राखी मलाई कन्यादान दिए। त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेवले अति खुसी भई धन्य धन्य तिमी भन्नुभयो र जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका थिए। त्यसै बेला नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जुली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई बाघको छालाको पटुका बाँधी हात्तीको छाला ओढी आङभरि खरानी घसी ठाउँ ठाउँमा सर्पको गहना लगाई नरमुण्ड माला गलामा पहिरी सतीदेवीलाई काखमा लिएका र कोटी सूर्यको जस्तो तेजले झलमल भएका हुनुहुन्थ्यो। नन्दी भृङ्गीलाई ढोकामा राखी भूत प्रेतहरूलाई दायाँ बायाँतिर राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष मानी बारम्बार चरणमा दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले मनमा आनन्द मानी खुसीले गदगद भई हाँसी आज्ञा गर्नुभयो, हे मुनि, तिमीलाई देख्दा मेरो मन खुबै खुसी भयो, वर माग। यो सुनि नारदजी केही भन्न नसकी चुप लागि खडा भइरहे। फेरि श्री महादेवले यहाँ आउनको केही कारण छ कि भन भनी आज्ञा गरेको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक मलाई के चाहिन्छ र मागौँ, सदा हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्मा, म आएको कारण यही हो कि दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्न स्वर्ग मर्त्य र पाताल तिनै भुवनका देवता वशिष्ठ प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव नाग अष्टवसु दश दिक्पालहरू ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका रहेछन्। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन र अरू सबै देवता आफ्ना अंश पाई खाई आनन्दमा रहने यज्ञका कर्ता भोक्ता तपाईँलाई झन् किन नडाकेका होलान्। म त आश्चर्यमा परेँ, के कसो हो, बिन्ती गरौँ भनी आइरहेछु। हे गौरी शङ्कर, यसको मतलब केही बुझ्न सकिनँ। यस्तो नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको मानिन् र त्रैलोक्यनाथ श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू फेरि मेरा बहिनीहरू र दश दिक्पाल सबैलाई भने डाक्न हुने, हामी दुईलाई मात्र नडाक्ने भनी गुनासो गरी आँखाबाट आँसु बगाई रुन लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको जुवाई डाकेनन् त के भयो, त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन। तिम्रो म छँदैछु, त्यसको यज्ञमा नगएर हुने पो के छ, गएर पो के पाउनु छ भनी शिवले सम्झाउनु भयो। जिद्दी गर्ने आइमाईको जात त हो, तैपनि मन दुखाउँदै, हे स्वामी, त्यसो आज्ञा नहोस्, त्यसो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो। आज्ञा भए नारदसँग गएर त्यो यज्ञ हेरी आउने थिएँ भने बहुतै ढिपी गरी श्री महादेवका पाउमा छाँद हाल्न लागिन्। यो चालदेखि महादेवले, हे प्रिय, यस्तो लिने ढिपी नगर, किनभने तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी, उहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ, के गरौली, यस उसले जाने काम नगर भनी चारैतिरका कुरा देखाएर बुझाउँदा पनि आफ्नो हठ नछोडी कैलाशबाट नारदका साथ दक्ष प्रजापतिको यज्ञमा आउनुभयो र आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई ढोग दिई बहुतै चित्त दुखाई आँखाबाट बलिन्द्र धारा आँसु खसाली मङ्गल वचन बोल्नुभयो, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईँकी छोरी होइन र? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू र दश दिक्पाल स्त्री पुरुष सहित सबैलाई डाकी हामी दुईजनालाई मात्र नडाकी किन माया मार्नुभयो? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उनै हुन्, देवताका मालिक पनि उनै हुन्, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको फल पनि केही मिल्दैन। हे पिता, यज्ञकर्ता नभएको अपुरो यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छाँट म देख्दिनँ। श्री महादेवलाई तुरुन्तै डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पुरा हुनेछ, फल मिल्नेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनैको भाव नराखी तपाईँले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? किन यस्तो अव्यवस्था गरेको भन्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो लोग्ने भोलानाथ यस महायज्ञमा राख्न योग्य छैन। यस यज्ञमा 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य अप्सरा नाग सबै स्त्री पुरुष सहित थरी थरीका रत्न मणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी रङ्गी बिरङ्गीका वस्त्र पहिरी वेद पारायण गरी नाना मङ्गलयात्रा गरी गन्धर्वले गीत गाउने अप्सराले नाच्ने यस्ता उत्तम ठाउँमा नसुहाउने घिनलाग्दो महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विषभाङ धतुरो खाने, राता राता आँखा गरी जसरी मन पर्यो उसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुण्डमाला लगाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिचास प्रमथगण अघि र पछि लगाई हिँड्ने, यस्ता देख्दैमा हिँड्ने पिचासहरू अघि पछि लगाई हिँड्ने देख्दैमा घिनलाग्दा दिगम्बर मतवाला भई लाज शर्म कति नमानी हिँड्नेछ। यहाँ किसिम किसिमका स्त्री जनदेव कन्या, यक्ष कन्या, गन्धर्व कन्या, नाग कन्याहरू छन्, फेरि तेरा बहिनीहरू छन्। त्यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? 33 कोटी देवताले युक्त भई झकी झकाउ भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो अनुहार नपरेको देख्दैमा पनि घिनलाग्दोलाई डाकेर के रमिता देखाउनु? हे पुत्री सतीदेवी, यस निमित्त नडाकेको हो, तँलाई मात्र डाक्न पठाउँ भने पनि त्यो अर्ध अङ्गी समेत पछि लागेर आउला भनी नडाकेको, त दुःख नमान। त्यो जस्तो भए पनि त हाम्री छोरी होस्। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरेकी छैनस्, तर तेरो स्वामीको त्यस्तो चाला देखेर तँलाई समेत नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञकर्ता भोक्ता फल दिने पनि उनै हुन्। जो भनिस् त्यो त खालि अर्धङ्गी बहुला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहार गर्ने महाविष्णु हुन्। त्यो महादेवको के भाउ छ र? त्यो देवता हो र त्यसलाई नडाके मेरो यज्ञ पुरा नहुने? तेरो स्वामी महादेवलाई म केही गरे डाक्ने छैन, त्यसैले मेरो यज्ञमा के वर देला? त्यो नभइकन मेरो यज्ञ पुरा हुँदैन थियो। 33 कोटी देवता ब्रह्मा र विष्णु जस्ता आएका छन्, जसरी भने पनि मेरो यज्ञ पुरा हुन्छ। दक्ष प्रजापतिले त्यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सतीदेवीले सहन नसकी राता राता आँखा पारी नागको झैँ लामो श्वास छोड्दै सुस्केर हाली कटकट दारा किटी रिसले भनभनिँदै जुरुक्क उठिन् र भूमिमा लात्तीले हानी यज्ञमा हेरी चित्तले खप्न नसकी मन धड्काउँदै आफ्ना छातीमा आफैले मुड्की हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा फाला हाली प्राण छाडिन् र हिमालय पर्वतको स्त्री मेनकाको गर्भमा बास लिन गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याय व्रतकथायां सती देवी यज्ञ प्रवेशो नाम षष्ठो अध्याय समाप्त। अब सप्तमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा हाम फाली प्राण छाडेको देख्न साथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा किन्नरहरूले अप्सरा किन्नरहरू त्यहाँ रहेका सबैले लौ ननी लौ ननी कस्तो अनर्थ भयो, लौ ननी लौ ननी कस्तो अनर्थ भयो भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुहिरी मण्डल धुलो उडी आकाश ढपक्कै ढाक्यो र जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो। सबै देवताहरू आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई उडाई बेपत्ता पार्यो, कति डाँको छोडेर रुन लागे, कति आफ्ना जिउको सम्भार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भएर दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी सबैलाई सम्झाइ बुझाइ आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषि कहाँ गई बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। यसो भनी दक्ष प्रजापति आत्तिन लागे। त्यही बेला नारद ऋषि सतीदेवीको त्यस्तो हाल देखेर वायु वेगले तुरुन्त गई कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्याग्नुभयो। हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई तरह तरहका निन्दा र हेला गरी गाली गर्यो। त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नरागी मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सुनि सहन नसकी एकदम रिसाएर लात्तीले भूमिमा हानी कसैको पनि मुख नहेरी झटपट यज्ञ प्रदक्षिणा गरी तपाईँको नाम लिँदै यज्ञकुण्डमा फाला हाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँका डरले अग्निले शरीर डढाउन सकेको छैन। सतीदेवी प्राण मात्र छाडी सुते झैँ गरी यज्ञकुण्डमा रहनुभएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यस्तो नारद मुनिले भनेको सुनि महादेवले तुरुन्त शोकाकुल भई आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँच्चै हो? के मेरी सतीदेवी साँच्चै यो लोकमा छैनन्? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका अगाडि म कहिले झुटो बोल्दथेँ, नपत्याए ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्नासाथ श्री महादेवले एकदम रिसाएर तिनै आँखाबाट आगोको मुस्लो निकाली कटकट दारा किटी रिसले मरक्क मुठी पारी नारदकै अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोक गए। त्यहाँ उपरान्त श्री महादेवले सतीदेवीलाई झलझल सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शिरबाट एक जटा निकाली पृथ्वीमा फड्कार्नुभयो। त्यहाँबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराएर महाभयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच र प्रमथगणका साथ संहार गर्ने महाकाली निस्किन्। ती कस्ती थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगाको ज्वाला निस्केकी, लामा लामा धारा निस्केकी, आकाश जस्तो पेट भएकी, महाभीषण एकदम डरलाग्दी मूर्ति, गलामा मुण्डमाला लगाएकी, बाघको छालाले कम्मरमा बेरिएकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लपलपाउँदो लामो जिब्रो निकाली खितखित हाँस्ने, कहिले ल्यापल्याप जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवको अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दै भइन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पछार्नुभयो र पृथ्वी डगमगाउँदै सिंहनाद गरे झैँ गर्जँदै हजार सूर्यको जस्तो तेज भएका मुण्डमाला लगाएका दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति वीरभद्र श्री महादेवका अगाडि खडा भए। तब महाकाली र वीरभद्र बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीलाई आराधना गर्नुभयो? आज्ञा होस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, महाकाली, तिमीहरू दुवै अहिले तुरुन्तै गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराई आओ। अब तिमीहरू नन्दी भृङ्गी विषमज्वर 64 योगिनीलाई समेत साथ लिई दक्षको नाश गर्न तुरुन्त गइहाल भनी आज्ञा दिनुभयो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ गर्जँदै पृथ्वी कपाउँदै काल आए जस्तै गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरोपर गरी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि भारत थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डगमगाउन लागिन्। सात समुद्र छचल्किन लागे। सब जीवजन्तु त्राही त्राही भए। फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग र चित्र चिलहरू कराई फनफनी घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। हावा विपरीत चल्न लाग्यो। यस्तो महाकाली चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच र प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे। संहार गरे। संहार गरे। विषमज्वरले पनि सबैका शरीरमा घुसेर चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू समेत हलचल नभएको देखि आफ्नो शरीरबाट शीताङ्ग ज्वरो उत्पन्न गरी सबैलाई सचेष्ट र चेत भएका गराउनु भयो र थरी थरीका शस्त्र अस्त्र लिई दन्कदो आगोमा पुतली झैँ वीरभद्रमाथि जाइ लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे जस्तै क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्। त्यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा ढुनमुनिन लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाति यज्ञमा होम्न लागे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू र दक्ष प्रजापतिका सेना नाश पारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा पारी नागले श्वास झिके जस्तै सुस्केर हाली अग्निको ज्वाला जस्तै राता राता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीको गदा उठाई संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाइ लाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तपाईँको जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज गरी खड्ग उठाई चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच र प्रमथ गणले सहित भई गएर लड्न लागिन्। जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यस्तै गरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारी दश दिशामा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमुदीको गदा प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छा भएर भूमिमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच र प्रमथगणलाई त्राई त्राई गराएर पञ्चजन्य शङ्ख बजाई गर्दा उजाई जाइ लागिहाल्नुभयो। नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच र प्रमथगण शङ्खका शब्दले र गदाका प्रहारले कोही भूमिमा ढली मूर्छा परे कोही जता पाए उतै भाग्न लागे। त्योदेखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झट्ट पर्यो र होस आयो। वीरभद्रले जुरमुराउँदै उठेर हेर्दा आफ्ना सेना कोही भूमिमा परी लडिराखेका र कोही भाग्न लागेका देखे खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर वेगले छाडे। त्यो त्रिशूल विष्णुको छातीमा लाएर त्यसको चोट खप्न नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा लोटी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखेर प्रलय कालका मेघझैँ गर्जी दक्षका सेनामाथि जाई लागि 33 कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको आवाजले देवताहरू त्राही त्राही भनी चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणका कानमा पर्दा बिउजी लर्खराउँदै उभिएर हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कोही देवताको टुप्पीमा फन्को मारेर पछाडि खड्गले छप्काए, कसैलाई मुड्कीले हानेर मारे। 64 योगिनीले कसैलाई परक्क निमुठी मारे, कसैका काखीमा हातले प्वाल पारेर मुख लगाई तन्तनी रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञकुण्डमा हुत्याएर मारे। यसरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छामा परेका विष्णुको कानमा परेर बिउजेर खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि अति रिसले चुर भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिएर दक्षको यज्ञ पूर्ण गरौँला। तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि भनी सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भनेका यस्ता शूद्र वचन सुनेर वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, नाश गरौँला भनिस्, लौ हेरौँ त कतिको नाश गर्दो रहेछस्, तुरुन्त प्रहार गरिहाल। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकी सुदर्शन चक्र छोडिदिनुभयो। त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलय कालका मेघ झैँ गर्जी भयो। त्यसरी आएको सुदर्शन चक्र देखेर नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगण त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र शिवजीले निल्नुभयो, त्यस्तै गरी वीरभद्रले त्यो चक्र आएको देखि मुख बाएर सलक्क निल्न तयार भए। त्यो देखेर विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याय व्रतकथायां दक्षसेना वधो नाम सप्तम अध्याय समाप्त। अब अष्टमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गरी दश दिशामा भागी आपसमा कुरा गर्न थाले। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थै भयो। जुन चक्र लिएर विष्णु खडा हुँदा महादेवले समेत टिकी नसक्नुहुन्थ्यो, त्यस्ता नारायण पनि अन्तर्ध्यान भई भागे। हामीहरूको पराक्रमले के गर्न सक्ला? तस्मात् आफ्नो आफ्नो ज्यान बचाउनु बेस छ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अष्टदिक्पालहरू आफ्नो आफ्नो ज्यान बचाई भागे। त्योदेखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काडी नागले श्वास झिके झैँ सुस्केर हाली वर्षाको मेघ झैँ गर्जी जाई लागि दक्षको टुपी समातेर पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको बहुतै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नी छोरीलाई पनि मारिस्, तँ जस्तो पापी अरू कोही छैन। भौला महादेवलाई नराखे मलाई के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छँदैछन्, त्यो अनुहार नपरेको दिगम्बरलाई नराखे मलाई के होला भनी त्रिभुवनका मालिकलाई निन्दा गरिथिस्। सबै यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तिनीहरूसित गुहार मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्करले पुरा होस्।
अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी तरह तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली आदि 64 योगिनी नन्दी भृङ्गी प्रमथ गण विषमजोर भूत प्रेत पिचासहरूले एक एक स्वर गरी धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौँ भनी खुसी भई भन्न लागे, तिमी जस्ता बलिया त्रिभुवनमा कोही पनि छैन। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामीका शिर तरबारबाट छुट्याई कुण्डमा होमेको देख्दा हुरीले ढालेको ठुलो रुख झैँ भूमिमा परी मूर्छा भइन्। फेरि होस आएर शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नराख्दा यस्तो गति भयो। तपाईँले भुल गर्नुभएको हो। अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो पनि यो अवस्था आयो भने तरह तरहले विलपना गरी महावीर वीरभद्रका नगिच गई बिन्ती गर्न लागिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनीलाई ज्ञान पनि थिएन। त्यस्ता मूर्खलाई नासेर हजुरको के बढाइ होला? मलाई विधवा नबनाउनुहोस्, स्वामी वरदान दिनुहोस्, मेरो स्वामीलाई जियाई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफूले संहार गर्नु योग्य छैन। विषकै बिरुवा भए पनि आफूले लगाए आफैले उखेल्नु ठिक छैन। सृष्टि स्थिति र संहार गर्ने हे प्रभु, महारुद्र पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ, तपाईँभन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न म स्त्री जातिकै सकुली। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरी जियाइदिनुहोस्। यस्तो भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, ती दक्ष प्रजापतिलाई जियाई बिरणीलाई सन्तोष दिनुहोस्। यस्तो सुनि बिरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मन पग्ल्यो र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तिम्रो स्थितिदेखि म खुसी भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रा स्वामीको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलि दिएको बोकाको टाउको जोरी जियाइदिन्छु, किनभने त्यस दुष्टले जगदीश्वरलाई साह्रै निन्दा गर्यो, त्यो पशु हो। यस अर्थले पशुकै टाउको जोरी दिनुपर्छ। यति वीरभद्रले भनेको सुनि बिरणीले हुन्छ भनी अञ्जली बाँधिरहन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई जियाइदिए। अनि पछि बिरणीले बडो सन्तोषसित छाग मुख बोकाको मुख भएका दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्ना घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगण र विषम ज्वरका साथ त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वततिर लागे। उहाँ पुगी महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग र दक्ष प्रजापतिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्षकी स्त्री बिरणीले आफ्ना स्वामीको त्यो दशादेखि बहुतै विलाप गर्न लागिन्। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञकुण्डमा बलि दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दिई दक्ष प्रजापतिलाई जियाए भनी बिन्ती गरे। श्री महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, धन्य रहेछौ, म खुसी भएँ उनी भनी उनीहरूलाई आफ्नो शरीरमा लीन गराउनु भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय दक्ष मुख छागकरणम नामम अष्टमो अध्याय समाप्त। अष्टम अध्याय समाप्त। अब सबैले हातमा फुल अक्षता लिएर झन्झोर नहुन अनुरोध गर्दछु। उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण नवोदित नवनलिन दलिन भक्षण कृष्णकाले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिने देशोऽयं क्षोभरहिता ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्जना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतो द्वारकथा प्रसङ्गा। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणी इति समर्पयामि तदिति। जय श्री स्वस्थानी परमेश्वरी।